नमस्कार। बिहिबारे लघुकथा विमर्श कार्यक्रम मिति 2081 वैशाख महिनाको 13 गते, श्रृङ्खला 919औं भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका हाम्रा अतिथि हुनुहुन्छ रमेशमोहन अधिकारी। अहिले रातको 7:45 बजिसकेको छ। आज मैले तीन थान लघुकथाहरू लिएर उपस्थित भएको छु। तीन थान लघुकथामा पहिलो लघुकथा बुढौली पदम प्रसाद दाहालको, दोस्रो लघुकथा महँगो ढाकामोहन बरालको, तेस्रो लघुकथा बोक्सी निमा छिरिङ भोटियाको लघुकथाहरू छन्। आज म सबैभन्दा पहिले चाहिँ एउटा लघुकथा वाचन गरेर आजका हाम्रा अतिथि रमेशमोहन अधिकारी सरलाई भित्र्याउने कोसिस गर्नेछु। पहिलो लघुकथा छ बुढ्यौली पदम प्रसाद दाहालको। यो शिव शताक्षी 11 दुधे झापाबाट लेखिएको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। भयो, तो माइक बन्द गर, झर्को लागो। गौतम बाले दिक्क मान्दै माइक बालालाई भने, हुँदैन हुँदैन, हामी रमाइलो गर्दै नाच्दै गाउँदै जाने हो। बसभित्रका सबै ज्येष्ठ नागरिकहरू एकै स्वरमा कराए, हन यो उमेरमा पनि के रौस चलेको यिनीहरूलाई, शान्तसँग बस्दा पो आनन्द हुन्छ त। त्यसो होइन, रमाइलो गर्दै हिँड्दा पो मनको पीर व्यथा बिर्सिन्छ त। दाल्ने आमै हौसिन्। गौतम बाको केही सिप चलेन। केही तीर्थयात्रीहरू सिटमै बसेर हात हल्लाउँदै नाच्दै थिए भने कोही चाहिँ थप्पडी बजाएर स्वरमा स्वर मिलाउँदै थिए। माइकवालाले अचानक अर्कै भजन लगाइदिए। त्यो भजनमा कोही नाचेन, कोही बोलेन, सुनि मात्र रहे। भजनको बोल थियो, यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जवानी। भजनमा बुढो हुँदा भोग्नुपर्ने पीर व्यथा अप्ठ्यारा सबै कुरा उकालिएको थियो। सबै ज्येष्ठहरू गम्भीर भइरहेको बेला गौतम बाले मौनतालाई चिर्दै कराए, ए माइकवाला भाइ, त्यो बुढेसकालको भजन फेरि दोहोऱ्याएर लगाउन है। यो लघुकथा यहीँ समाप्त भएको छ। यो पदम प्रसाद दाहालको बुढौली शीर्षकको लघुकथा, यो शिव शताक्षी 11 दुधे झापाबाट लेखिएको लघुकथा, यो 2081 1-4 गते लेखिएको लघुकथा हो। यहाँ मैले धेरै नै लघुकथा प्रेमी महानुभावहरूलाई मैले देखिरहेको छु। लक्ष्मण ग्यावाली सर, मनोहर पोखरेल सर र अधिकारी रमेशमोहन सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजका हाम्रा अतिथि रमेशमोहन सरलाई भित्र्याउन गइरहेको छु। पक्कै पनि उहाँ जोडिनु नै हुनेछ भन्ने आशा गरौँ। यहाँ एडिङ देखाइरहेको छ।
नमस्कार।
नमस्कार सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर, मैले आजको पहिलो लघुकथा पदम प्रसाद दाहालको बुढ्यौली शीर्षकको लघुकथा वाचन गरेर सिद्ध्याइसकेको छु। अब यो लघुकथाको चाहिँ विमर्श गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। अब आज मलाई प्राप्त लघुकथाहरू पनि बुढ्यौली सम्बन्धी नै छन्। मेरो आशय बमोजिम नै पठाइनु भएछ। र आजको पहिलो बुढ्यौली कथा शीर्षक पनि बुढ्यौली र म्याडमले नाम भनिसक्नु भएको पदम प्रसाद दाहाल झापाका हुनुहुन्छ।
उहाँको कथामा जो जुन उमेरको हुन्छ उसलाई सोही उमेरको विषयवस्तु वा गीत सुन्न पाउँदा रमाइलो लाग्छ भन्ने। अब एउटा पात्रलाई हेर्दाखेरि हामीले त्यो देख्छौँ र अरू पात्रहरूलाई हेर्दाखेरि चाहिँ जुनसुकै उमेरका मानिसलाई जुनसुकै उमेरको गीत पनि मन पर्न सक्छ भन्ने कुरा पनि हामी त्यहाँ देख्छौँ। अनि कतिपय ज्येष्ठ नागरिकहरू धार्मिक विषयवस्तुका बारेमा मात्र सुन्न चाहन्छन् वा बुढ्यौलीमा सुन्ने कुरा भनेको धार्मिक कुरा हो मात्रै भन्ने ठान्छन् भने कतिपयले अरूलाई पनि अरू विषय पनि हुन सक्छन् भन्ने ठान्छन् भन्ने कुरा यसमा छ। र सबभन्दा यहाँ मजा लागेको कुरा के छ भने कुनै पनि कुरा निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। अर्थात् कुनै कुरा समग्रतामा सिधै कुनै कुरा ठिक वा बेठिक हुँदैन, त्यो हेरेर देखेर मान्छेले त्यसलाई ठिक वा बेठिक ठहर्याउँछ वा अवस्था अनुसार एउटै कुरा ठिक वा बेठिक पनि हुनसक्छ। एकपटक ठिक लागेको कुरा अर्को पटक बेठिक पनि हुनसक्छ। एउटा मान्छेलाई ठिक लागेको कुरा अर्को मान्छेलाई बेठिक पनि लाग्न सक्छ। त्यो सापेक्षताका आधारमा हुन्छ। जस्तै अब यहाँ गौतम बाले सुन्न खोजेको कुरा चाहिँ उहाँले सुन्न खोजेको कुरा बुढेली सम्बन्धी गीत रहेछ। अब अगाडि चाहिँ अरू नै के अरे भजन, अगाडि चाहिँ अरू नै भजनलाई अरू गीत वा भजन के लागेको थियो। अब कथामा हेर्दाखेरि चाहिँ भजनै जस्तो बुझिन्छ, अनि अरू भजन लाग्दाखेरि उहाँलाई त्यति चासो भएको छैन। बुढ्यौली सम्बन्धी प्रसङ्ग आएपछि उहाँलाई त्यहाँ चासो भएको छ र फेरि उहाँले दोहोऱ्याएर सुन्न खोज्नु भएको छ। भनेपछि तर अरू पात्रहरूलाई फेरि अगाडिको भजन चित्त बुझ्या र पछिल्लो भजनमा उनीहरूलाई चित्त बुझे नबुझेको त्यति थाहा हुँदैन, किनभने चुप लाएर सुनिरहेका छन् भन्नुको अर्थ त्यो ध्यान दिएको पनि हुनसक्छ वा मन नपरेको पनि हुनसक्छ, दुइटै अर्थ लाग्न सक्छ। त्यो कुरा प्रष्ट हुँदैन त्यसबाट। तर एउटै मान्छेलाई एउटै बसमा एकै समयमा दुईटा गीत बज्दाखेरि फरक कुरा लागिरहेको छ कि त्यो आफूलाई चित्त बुझ्ने कुरा भएकोले मन परेको, चित्त नबुझ्ने कुरा भएको हुनाले मन नपरेको स्थिति देखा परेछ। त्यसकारण मैले यहाँ सापेक्षता र निरपेक्षताको कुरा गरेँ। यो एउटा दार्शनिक कुरो जस्तो पनि यहाँ आयो। अनि कथा चाहिँ संवादबाट सुरु भएको छ। यसमा ग्रामीण बोलीचालीको प्रयोग भएको छ, राम्रो लागेको छ। वर्णविन्यासमा कथाकारको वर्णविन्यासमा दखल देखिन्छ, तैपनि एउटा दुईटा शब्दहरूमा माइकको यी अनि चाहिँको साथ ठाउँमा चाहिँ भएको छ। यस्ता एउटा दुईटा कुरालाई ख्याल गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। कथा मिठो छ, सुन्दर छ।
हवस्, धन्यवाद सर। मनोहर पोखरेलले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै यहाँ अधिकारी रमेशमोहनले सरले पनि हजुरले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको थियो। सरलाई पनि फेरि पनि नमस्कार छ। रुद्र अधिकारी सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै लक्ष्मण ग्यावाली सरले पनि प्रस्तोता लक्ष्मी मेम, विश्लेषक रमेशमोहन अधिकारी सर एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। र हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। सुस्मिता अधिकारीले पनि नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। आफ्नो कुरा मन पर्ने नै भयो भन्दै मनोहर सरले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अब आज म आजको दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथा छ महँगो शीर्षकको ढाकामोहन बरालको लघुकथा। कथा यसरी अगाडि बढेको छ। नन्दरामजी आउँदै हुनुहुन्थ्यो।
बाटोमा प्रतापसँग भेट भयो। नन्दराम बा कहिले फर्कनु भयो? उसले सोध्यो। 4 दिन भयो, नन्दरामजीले छोटो जवाफ दिनुभयो। आमा पनि फर्कनु भयो? प्रतापले पुनः प्रश्न सोध्यो। दुवै फर्क्यौं, नन्दरामजीको उत्तर थियो। छोरा बुहारी वर्षौंदेखि अमेरिका। यसपटक उनीहरूकै आवश्यकताले बुवा आमालाई बोलाएका थिए। सानो सानो समस्या परेको बेलामा समेत नन्दराम छिमेकीको भर पर्नु परेको छ यहाँ। घुमघाम त रमाइलो भयो होला, प्रतापले भन्यो। एक महिना पनि बसिएन, के घुम्नु, नन्दरामजीले भन्नुभयो। हजुरहरू त 1-2 वर्ष बस्ने भनेर जानुभएको होइन र? प्रतापले सोध्यो। हो क्यार, बिरामी भएर यतै पठाए उनीहरूले, नन्दरामजीले भने। यहाँ बुढाबुढी मात्र के गर्नुहुन्छ, बरु उतै छोरा बुहारीले उपचार गराउँदा हुन्छ नि, प्रतापले बुढाबुढीको एक्लोपन देखेर भन्यो। उता महँगो पर्दछ रे, नन्दरामजीको जवाब थियो। पोखरा 7 मासबार कास्की 2081 1212 मा लेखेको यो लघुकथा यहीँ समाप्त भएको छ। आजको दोस्रो लघुकथा ढाकामोहन बरालको महँगो शीर्षकको लघुकथा। यो लघुकथाको विमर्श गरिदिनु हुन म आजका हाम्रा अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। यो मगी कथा, महँगो भन्ने कथा पनि बुढेली सम्बन्धी नै छ, शीर्षक जे भए पनि। र कास्कीका ढाकामोहन बरालको कथा हो यो। उहाँले यो कथाको पात्र विदेश बस्नेहरू र यहाँ नेपाल बस्नेहरू। कथामा बोलेका पात्र चाहिँ नेपाली छन्, तर यहाँ भित्रको विषयवस्तु चाहिँ विदेश बस्नेको प्रसङ्ग छ। अब घर घरबाट विदेश जाने एउटा लर्को लहर चलेको जस्तो पनि छ। विदेश जाने कुरा कसैको बाध्यता, कसैको रहर पनि हो। विकसित देशहरूमा जाने चाहिँ रहर नै हो, बाध्यता भन्दा पनि। अब यहाँ पनि एउटा विकसित देशको प्रसङ्ग छ। आमा बुवालाई छोरा बुहारीले कुनै सन्दर्भमा बोलाउँछन्, तर फेरि आफ्नो काम सकेपछि चाहिँ गइहाले हुन्थ्यो भन्ठान्छन्। अब बुवा आमा बिरामी भयो भने बढी खर्च हुन्छ भनेर बुवा आमालाई अब त्यहाँ नराख्ने भए। गत हप्ता हामीले पढेका, हामीले सुनेका लघुकथाहरूमा चाहिँ छोरा बुहारीले आफ्ना बुवा आमालाई वृद्धाश्रमतिर जान बाध्य पारेको वा घरमै पनि अलि अपहेलना गरेको जस्तो थियो भने अहिले चाहिँ बुढ्यौलीको अर्को समस्या आएको छ। छोराछोरी विदेश, छोरा बुहारीहरू वा छोरी विदेश जाँदाखेरि यता बुढाबुढी एक्लै पर्ने, आफ्ना समस्याहरू सबै एक्लै समाधान गर्नुपर्ने, अर्कोतिर छोरा बुहारीले चाहिँ आनन्द मात्रै काट्ने। अब त्यो आनन्दमा बुवा आमालाई सरिक नगराउने देखिन्छ। अब यहाँको पात्र नन्दरामहरू बाहिर अमेरिका पुग्दाखेरि, छोरा बुहारीनिर पुग्दाखेरि उहाँ बिरामी भएपछि यहाँ आफ्नै देशमा गएर उपचार गर्नु, यहाँ त महँगो पर्छ भनेर छोरा बुहारीले पठाउँछन्। अब यो पनि समाजमा सबैतिर छ भन्ने कुरो होइन, तर अधिकांश रूपमा हो। मेरै नातेदार पनि 5-6 वर्ष अगाडि उहाँको छोरा बुहारी अमेरिकामा, एउटा छोरा बुहारी अमेरिकामा, दुईटा एउटा चाहिँ बेलायतमा छ, अनि अर्को नेपालमा थियो। अब उपचारको लागि उहाँ नेपाल नै आउनुभयो। अब अर्थात् आमालाई नेपाल पठाए, नेपालमा सस्तो पर्छ भनेर नेपालमा पठाए। अब यो प्रवृत्ति व्यापक रूपमा छ, तर अलि अपवादको रूपमा के पनि छ भने फेरि त्यहाँ गएका देखिएको चाहिँ यथार्थमा देखिएको चाहिँ छोरा बुहारीले चाहिँ त्यति राम्रो रेस्पोन्स नगरेको, अनि छोरी छन् भने चाहिँ फेरि उपचार गराएको स्थिति पनि मैले देखेको छु कि। एउटा मेरो रिलेसनकै एउटा परिवार अहिले अमेरिका गएको छ। अब उहाँलाई चाहिँ उहाँको छोरीले त्यहाँ नै उपचार गरेर उपचार सकिएपछि मात्रै नेपाल पठाउने। अब यो दुईटै स्थिति छ, तर बढी मात्रामा चाहिँ नेपाल बाट अमेरिका वा अस्ट्रेलिया, क्यानाडा कतैतिर गएका छन् भने त्यता बिरामी पऱ्यो भने चाहिँ यता पठाइन्छ, किनभने तिनीहरू आफ्नो आमा बुवालाई छोडेर आफू मात्रै बाँच्नको लागि, आफू मात्रै सुख भोग्नको लागि विदेश गएका छन्। प्राय थोरैले चाहिँ आमा बुवालाई उतै लगेर पनि राखेका छन्, वा आमा बुवाहरू सबैसँग राम्रो व्यवहार सबै पनि छ, तर थोरै मात्रामा छ। बढी मात्रामा चाहिँ आमा बुवाहरू पीडित नै हुनु परेको छ। बुढ्यौलीको एउटा समस्याको रूपमा पनि यो आएको छ। यो छोराछोरीलाई विदेश जान प्रेरणा दिने, अनि छोराछोरी विदेश गएपछि आफू बिरामी पर्दाखेरि हेर्ने मान्छे नै नहुने, आफूलाई आर्थिक अप्ठ्यारो पर्दाखेरि पनि हेर्ने मान्छे नहुने, र पहिलेको भन्दा झन् दुखी जीवन बिताउनु पर्ने, बुढेसकालमा झन् बढी दुखी अवस्था बिताउनु पर्ने पनि देखिएको छ। र यस कथामा आजका पुस्ताको आमा बुवाप्रतिको दृष्टिकोण माथि तीक्ष्ण प्रहार गरेको छ, किनभने यस्ता छोराछोरी चाहिँ अलिक स्वार्थी नै छन्। अब लघुकथा सफल छ, मिठो छ। आजका पुस्ताको तुच्छताप्रति दिगदारी हुनाले कथा अन्तिममा चाहिँ कथा पढ्दा वा सुन्दा त्यो पाठक वा श्रोतालाई दुःख नै लाग्छ कि कस्ता छोराछोरी रहेछन् भने जस्तो लाग्छ होइन। तर त्यो कथाकारको सफलता हो। लघुकथा चाहिँ सफल र मिठो लाग्यो। हस्, धन्यवाद।
हवस्, धन्यवाद सर। पदम प्रसाद दाहालले वाचिका र विश्लेषक दुवैमा हार्दिक आभार व्यक्त गर्दछु भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै रतन पराजुली सरले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निमा भुटिया दर्शन नमस्ते हजुर भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। मनोहर पोखरेलले पैसा महँगो सम्बन्ध सस्तो भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। दुर्गा तिवारी राजन सम्पूर्णमा दर्शन नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निरौला प्रसाद नारायणले नमस्कार सबैमा विराटनगरबाट भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। धान सिंहले सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा हार्दिक नमन गेजिङ पश्चिम सिक्किमबाट भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै अब आजको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक छ बोक्सी। यो निमा छिरिङ भोटियाको सायद उहाँ नै हुनुहुन्छ, अघि हामीलाई कमेन्ट गर्ने उहाँ पनि उपस्थिति हुनु नै भएको छ क्यार। आजका हाम्रा लघुकथाकार यो बोक्सी शीर्षकको लघुकथा निमा छिरिङ भोटियाको लघुकथा यसरी अगाडि बढेको छ। मेरो त काल पनि नआएको, यस्तो नाना थरी कुरा सुन्नुभन्दा त छिट्टै मरेको भए जाति हुने थियो। सबैको उमेर आउँछ नि, यस्तै गरिबलाई चाहिँ नानावली देख्ने कस्तो विडम्बना नि। भन्दै गर अहिले मलाई, पछि तिमीहरूलाई पनि यस्तै भन्दा कस्तो हुन्छ उति बेला थाहा पाउनु छ। एक्लै आँसु पुस्दै गनगनाउँदै गरेको थिएँ। त्यो देखेर ती बुढी आमालाई नजिकै गएर मलाई सोध्न मन लाग्यो। नभन्दै उनको नजिकै पुगेर मैले भने, दर्शन आमा हजुर। उनले पनि मलाई देखेर आँसु पुस्दै रुन्चे स्वरमा भने, दर्शन बाबु नानी। यत्तिकैमा मैले मौका पारेर सोधिहालेँ, आमा हजुर यसरी किन गनगनाउँदै फेरि किन आँखामा आँसु, आफ्नो आँखाको आँसु फेरि पुस्दै उनी भन्न थाल्छन्, बाबु सबै हुनु तर बुढाबुढी नहुनु। मैले उत्सुकता सोधेँ, किन हजुरआमा? उनी फेरि भन्न थालिन्, बाबु राजा, के तिमी पनि मलाई त्यस्तै देख्छौ? बीचमा म बोल्छु, कस्तो हजुरआमा? उनी फेरि रुँदै भन्न थाल्छिन्, यसमा सबैले मलाई बोक्सी भनेर भन्दो रहेछ। के म बोक्सी जस्तै छु कि मैले कसैलाई हानि गरेको छु? भन्दै उनी मन दुखाइ दुखाइ रुन थाल्छिन्। म भने छक्क पर्छु, के मान्छे बुढाबुढी भएपछि सबै बोक्सी नै हुन्छ? कस्तो विडम्बना। म आफ्नो कुरामा बहेको थाहै हुँदैन। हतार हतार म आमा हजुरको आँसु पुछिदिँदै सान्त्वना दिन्छु, हजुर त हाम्रो भगवान हो, त्यो भन्नेहरूको मुखमा किरा परोस्। पृथ्वी गोलो छ नि, भोलि पर्सि उनीहरूलाई बुढाबुढी हुँदा थाहा हुन्छ नि। उति बेला उनीहरूलाई पनि यही कुरा फेरि दोहोरिनेछ। छोडिदिनुहोस् यी कुराहरूलाई, बरु मैले हजुरलाई भनेर बजारबाट केही खानेकुरा ल्याइदिएको छु, लिनुहोस्। उनी मलाई समातेर भन्छ, बाबु राजा, एक दिन त सबै बुढाबुढी हुन्छ नि। उनको कुरामा म पनि होमा हो भनी थपिदिन्छु। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा जल ढाका कालेबुङ भनेर लेखिएको लघुकथा। यो लघुकथाको विमर्श गरिदिनु हुन म आजका हाम्रा अतिथि रमेशमोहन अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यो बोक्सी कथा पनि बुढ्यौलीसँग सम्बन्धित नै छ। बुढाबुढी भएपछि नै मान्छेले मान्छेलाई बोक्सी भन्दो रहेछ। अनि कतिपय चाहिँ एकल महिलाहरूलाई त्यसो भनिँदो रहेछ, अनि विपन्न परिवारलाई पनि त्यसो भनिँदो रहेछ। म यसको अनुभव अहिले एकछिनमा भनौँला। यो कथाको बारेमा अलिकति भनेपछि मैले पनि सानो छँदाखेरि यस्ता धेरै कुराहरू सुनेको थिएँ। अब यस कथामा चाहिँ यो कथालाई हेर्दाखेरि विपन्न, एकल र बुढी महिलालाई नै बोक्सी भन्ने हाम्रो सामाजिक यथार्थ यसमा आएको छ। अनि मान्छेलाई ज्यादै उपेक्षा बेहोर्न परेपछि मान्छेलाई किन म बाँचिराखेको होला भन्ने जस्तो पनि लाग्छ भन्ने कुरा यहाँ छ। त्यसो भए पनि मान्छे मर्न चाहिँ सक्दैन, मर्न चाहँदैन पनि। यथार्थमा उसलाई काल किन आएन भन्ने जस्तो पनि लागिरहन्छ। अनि मर्न पनि उसलाई इच्छा हुँदैन र बाँच्न चाहनु नै राम्रो कुरा हो। फेरि मान्छे मैले चाहिँ मर्ने मान्छेहरूलाई, आत्महत्या गर्नेहरूलाई म साहसी मान्दिनँ, तिनीहरू चाहिँ दुस्साहसी हुन् भन्ने ठान्छु। अनि यस कथामा अब एकजना बुढी मानिस, उनको कोही पनि छैन जस्तो देखिन्छ। अनि एकजना पात्रको र बुढी आमाको भेट हुन्छ। अनि दुईजना बिचमा कुरा हुँदाखेरि अरू सबैले बोक्सी भन्दाखेरि अनि बुढीलाई चाहिँ आफूलाई त्यो भेट्ने व्यक्तिले पनि बोक्सी भन्ठानेको हो कि भन्ने जस्तो पनि लाग्छ। अर्थात् उनी पनि अरूप्रति शङ्कालु भएकी छन्। अनि ती दुईजनाको बिचमा कुराकानी हुँदाखेरि अनि बुढीले भन्छन्, त्यो कुराकानी हुनुभन्दा अगाडि नै बुढीले भन्छन्, आखिर बुढाबुढी त सबै हुनुपर्छ, बुढ्यौली सबैले बेहोर्नुपर्छ, कस्तो बुढ्यौली कसैले बेहोर्नु नपर्ने जस्तो मलाई बोक्सी आरोप लागेका भनेर बुढी महिलाले भनिरहेकी छन्। अनि मान्छेले मान्छेसँग मान्छेको जस्तो व्यवहार गरिराखेको नपाएर उनलाई साह्रै दिक्क लागेको छ। हाम्रो यो कथामा हाम्रो नेपाली समाज को एउटा अन्धविश्वास झल्किएको छ भने यो चाहिँ भारतीय समाजमा पनि यो छ रहेछ भन्ने कुरा यो कथाबाट थाहा हुन्छ। हाम्रो समाज अन्धविश्वासी त छँदैछ एक किसिमले, तर त्यो अन्धविश्वासी बनाउनलाई समाजका चाहिँ आफूलाई जान्ने सुन्ने भन्ठान्ने गण्यमान्य भन्ठान्ने मान्छेहरू नै लागिरहेका हुन्छन् र यी महिलालाई बोक्सी भन्नुमा चाहिँ अन्धविश्वासले मात्रै काम गरेको जस्तो लाग्दैन। नियतवश नै उनलाई आरोप लगाइएको जस्तो देखिन्छ र त्यस्तो प्रवृत्तिमाथि तीक्ष्ण प्रहार छ। कथामा लेखकले आफ्नो तर्फबाट पनि केही कुराहरू व्यक्त गरेका छन् अनि समाजको एकदम क्रूर चित्र यसमा प्रस्तुत भएको छ। कथा अत्यन्त कारुणिक छ। सुरुदेखि एउटा हृदय हुने मान्छेलाई चाहिँ ती वृद्धाको सुरुको अवस्थादेखि नै रुन मन लाग्ने स्थिति छ। त्यसरी त्यो सुरु भएको छ र अन्त्यसम्म नै त्यही खालको छ। कथा समाजबाट सुरु भएको छ। अब र सुरुमा कथा केही नबुझिने जस्तो देखिन्छ। जस्तै त्यहाँनिर कथाकारले सोचेको हो कि बुढी मान्छेले बोल्नु भयो भनेर त्यहाँ प्रष्ट हुँदैन सुरुमा, पछाडिका कुराहरू प्रष्ट छन्। त्यसलाई मिलाउनु पर्ला अलिकति छाप्नभन्दा अगाडि। र समाजको चित्र प्रस्तुत गर्न चाहिँ सफल छ यो कथा। अब मैले यसमा अहिले यति नै भने र मैले चाहिँ सानो छँदाखेरि सुनेका बोक्सी सम्बन्धी एउटा दुईटा कुरा भन्न मन लाग्यो। म स्कुल पढ्दाखेरि साथीहरूसँग अब सँगै जान्थ्यौँ आउँथ्यौँ। अनि मेरो एकजना साथीको आमालाई पनि बोक्सी भन्थ्यो। जुन साथीसँग हामी सँगै जान्थ्यौँ, हामी 5 किलोमिटरको बाटो हिँडेर जान्थ्यौँ। अनि त्यो बाटोमा आउँदा जाँदा कुरा हुन्थ्यो, कुरा विद्यार्थीहरूको बिचमा कुरा हुन्थ्यो, त्यही गाउँघरको यताउति त्यस्तै कुरा त हो। अनि उनको आमाको बारेमा चाहिँ उनी कुरा गरिन्थे। अनि उनी के भन्थ्यो भने जुन महिलाले लोक केटाहरूलाई पनि केटी मान्छेहरूलाई पनि नानी भनेर बोलाउँछन्, त्यो भन्ने मान्छे चाहिँ बोक्सी हो भनेर भन्थे। अनि मैले विचार गरेँ, अब त्यो भन्ने चाहिँ एकजना महिला थिइन्, अलि बुढी थिइन्, एकल चाहिँ थिएनन्, तिनीहरूको स्थिति पनि साह्रै कमजोर पनि थिएन। अनि त्यो बुढी मान्छेको गाँड अलि आएको थियो। अब त्यो भएर तिनीहरूले त्यो अलि उपेक्षात्मक ढङ्गले भनेका हुन् कि के हो, बडो माया गर्नुहुन्थ्यो। हामी त अब तरकारी सरकारी सबै लिन जाने, अनि त्यस्तो केही पनि लाग्दैन थियो। नानी कताबाट आउनुभयो भनेर भन्नुहुन्थ्यो। अनि हामी भन्यो कति जेल त्यहाँ घरमा गएर बसिन्थ्यो, त्यस्तो केही पनि भएन। तर त्यसो कुरा गर्थे। अब कसरी मान्छेलाई आरोप लाउनु त, अरू तरिका नभएपछि नानी भन्ने मान्छे चाहिँ बोक्सी हुन्छ। नानी भन्ने त झन् प्यारो गरेर बोलेको, अब प्यारो गरेर बोल्न पनि नहुने भयो कि हाम्रो समाज कस्तो रहेछ। अब त्यो बेलाको कुरा सम्झिँदाखेरि अनि मेरो सानै चाहिँ त्यो बोक्सी हुन्छ भनिसकेपछि अनि त्यो बोक्सी जसलाई आरोप लागेको छ ती मान्छेहरूलाई भेट्न जानुहुन्थ्यो कि। अनि एक दिन एकजना कहाँ जानुभएछ, अनि तपाईँले त यसो भन्छन्, मैले त्यस्तो सुने, के हो तपाईँको? अनि दाइले मलाई भने है, मैले त्यो वार्तामा म प्रत्यक्ष छैन। अनि उहाँले भन्यो म अब केही लाउन सक्छु, छुटाउनु मलाई आउँदैन भनेर उहाँले भन्नुभयो। अनि मेरो दाइले भन्यो लाउन त अब त्यस्तो बिरामी पार्न त म पनि सक्छु भनिदिनु भयो क्या दाइले भने। जस्तो अब हामीलाई केही कुराहरू थाहा थियो कि अब काखीमा प्याज राख्यो भने ज्वरो आउँछ होइन, अनि त्यो फाँसीको बोकाको पुच्छरमा चाहिँ केही घोच्ने वस्तु वा सियो आलपिन यस्तो घोचिदियो भने त्यो फनफनी ना घुम्छ र मर्छ। अब यस्तो कुराहरू थाहा थियो भने दाइले त्यही कुरा भन्नुभएछ, यसरी त लाउनु त मलाई नै आउँछ, फुकाउनु चाहिँ आउँदैन भने। त त्यसरी पनि कुरा गर्दाखेरि पनि केही पनि भएको छैन। भनेपछि अब समाजमा बोक्सी कस्तो मान्छेलाई भनिन्छ, किन भनिन्छ भन्ने कुरा छ। यहाँ पनि त्यही बुढी मान्छे भएको हुनाले भनिएको भन्ने कुरा। अब यो युट्युबहरूले अहिले दुनियाँ कथाहरू हालिरहेछन्, बोक्सी कस्तो हुन्छ, के गर्छ उसले भनेर। यसले पनि अब समाजलाई अलिकति झन् बढाल्छ, झन् आधुनिकतामा झन् ती कुराहरू छुट्नुपर्ने हो, झन् बढाल्छ। र यो कथाले चाहिँ जो एकल हुन्छ, जो बुढी मान्छे हुन्छ, जो विपन्न हुन्छ, जसको कोही सहारा हुँदैन, त्यस्तो मान्छेलाई चाहिँ बोक्सी भनिन्छ भनेर यो कुरा प्रस्तुत गरेको छ। र यो कुरा होइन, हुँदैन, यस्तो मान्छेसँग नजिक हुनुपर्छ, यस्तो मान्छेलाई माया गर्नुपर्छ। तिनीहरू मायाका आकाङ्क्षी हुन्छन्, तिनीहरू उपेक्षाका होइन, मायाका आकाङ्क्षी हुन्छन्, उनीहरूलाई माया गर्नुपर्छ भनेर नै यो कथाले बताउन खोजेको छ। यो कथाले दिने सन्देश त्यो छ। र मैले निमा छिरिङ भोटियाज्यूलाई मेरो सुझाव यो कथाको सुरुमा अलिकति नबुझिने खालको छ, त्यसलाई सुधार्नु होला, अनि मात्रै कतै छाप्नु होला। हस्, मैले अहिले यतिकै व्यक्त गरेँ।
हवस्, धन्यवाद सर। यहाँ निमा छिरिङ भुटियाले पनि सुनिरहनु भएको छ, पक्कै पनि उहाँले आफ्नो लघुकथाको विमर्श सुन्नु नै भयो होला। निर्मला बरालले हार्दिक नमस्कार सम्पूर्णमा भन्दै उपस्थिति जनाउनु भएको छ। म्याडम हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निरौला प्रसाद नारायणले बोक्सीको विषयवस्तु राम्रो छ तर बुनौट भएन, कथाकार बोक्सीका सम्बन्धमा सचेत हुनुपर्ने जस्तो लाग्यो भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै लक्ष्मण ज्ञावालीले मार्मिक छ लघुकथा बोक्सी भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उमानाथ दाहाल सरले हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनुभएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निमा छिरिङ भुटियाले धन्यवाद हजुरलाई भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। एन्जल निलुले म पनि आइपुगेँ, हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। म्याडम हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निमा छिरिङ भुटियाले फेरि पनि समीक्षा गरिदिनु भएकोमा भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। बास्कोटा धनञ्जयले हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्रिलोचन ढकाल सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजका हामीले तीनवटा लघुकथा र यी लघुकथाहरूको विमर्श सुनिसकेका छौँ। तुलसी पण्डित सरले नमन सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। मनोहर सरले धनीले गरिबलाई, बलियोले कमजोरलाई, अग्लोले होचोलाई, युवाले वृद्धलाई, ठुलाले सानालाई शोषण गर्ने प्रवृत्ति युग नसुहाउँदो कुरा हो भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यो कुरो त अहिलेसम्म समाजले भोगेकै कुरा हो। यति भन्दै आजको हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरू र आजका हाम्रा कार्यक्रमका अतिथि रमेशमोहन अधिकारी सरलाई पनि फेरि पनि धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।